जब गर्दथ्यो, करार गरिसकेपछि उसले करार भङ्ग गर्नु पटक्कै मिल्दैन थियो। करार जसले भङ्ग गर्छ, उसलाई जीवित रहने अनुमति नै मिल्दैन थियो। करार भङ्ग गरिसकेपछि उसलाई बाँच्ने अनुमति नै हुँदैन थियो। संसारमा गरेको करार है, झन् साह्रो तपाईँ र मैले त संसारका मानिससँग गरेको करार होइन, ख्रीष्ट येशूसँग हामीले करार गरेका छौँ, होइन? कोही कोही बेला हामीले सित्तैमा पाएकोले गर्दा त्यति भ्यालु हुँदैन, तर उहाँको रगतसँग गरेको करार वास्तवमा शक्तिशाली छ। हामीले हेऱ्यौँ, हिजो दाउद र जोनाथानको करारमा त कति धेरै बाउ मर्यो, तर पनि छोराले चाहिँ नि त्यो ठाउँ पायो, होइन? भनेपछि आजको पुस्ताले नि परमेश्वरको करारलाई इमान्दारीपूर्वक जब तपाईँ मैले जिएका हुन्छौँ, मैले तपाईँलाई यसो भन्नुपर्छ, आउँदो पुस्ताहरूले पनि दुःख चाहिँ पाउँदैन जस्तो लाग्छ। आउँदो पुस्ताहरू पनि पस्ताउँदैन, आउँदो पुस्ताहरू तडपिँदैन, आउँदो पुस्ताहरू बिजोग हुँदैन, बुझ्ने भाषा चलाउनु पर्दा।
आमेन।
किनभने जोनाथन र दाउदको करार चाहिँ यति धेरै उनीहरू इमान्दारी भयो। जोनाथन मरेर गयो, तर उसको छोरा मपीबोशेत लङ्गडो हुँदै गर्दा पनि सिंहासनको भागीदारी भयो, होइन? संसारको करारमा त त्यस्तो छ, ख्रीष्ट येशूको करारमा त झन् साह्रो कति धेरै। एक दिन अब्राहमलाई परमेश्वरले भन्नुभयो, तँ चाहिँ आशिषको मूल हुन्छस्, तँ चाहिँ सबै मानिसहरूमा एउटा त्यो असंख्य जातिहरूको पिता हुन्छस्। अब्राहमलाई जोक्स भनेको जस्तो लागेछ त्यो, होइन? तपाईँले त भन्नुहुँदैछ, तर म चाहिँ आशिषको मूल हुन्छु भन्ने त्यो प्रमाण चाहिँ कसरी दिनुहुन्छ भने चाहिँ करार गरौँ भनेको होइन तपाईँलाई जस्तो लाग्छ, कसम खाउँ त भनेको जस्तो एउटै हिसाबले पनि चाहिँ। अनि परमेश्वरले भन्नुभयो, अरे तैँले नपत्याएको 15 अध्याय, अलिकति उत्पत्ति 15को कुरा गरिहाल्छु, त्यसपछि अर्को भागमा जान्छु है त। उत्पत्ति 15 अध्यायमा नि तपाईँलाई मैले हेरेँ भनेदेखिलाई साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि 9 पद, ओके, 7 पददेखि नै पढ्छु ल। उत्पत्ति 15को 7देखि। फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारलाई दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु परमेश्वर म नै हुँ। अझै माथितिर थुप्रै कुरा भन्नुभएको छ। आकाशको ताराहरूलाई गनेर हेर, होइन, थुप्रै कुराहरू छ। तर यहाँ म तल्लो भागदेखि मात्रै तपाईँलाई पढेँ। अनि अलिक तल 8ले भन्छ, तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ भनेको चाहिँ बिस्तारै एक हिसाबले हुन्छ चलाएको हो परमेश्वरलाई, होइन? परमेश्वरलाई उसले विश्वास नगरेर सोधेको, मैले कसरी थाहा पाउँछु, प्रमाण गरेर देखाउ त। अर्को भाषामा चाहिँ कसम खाने भनेको जस्तै हो, होइन? करार गर्ने, लु त गरेर देखाऊ। अनि यहाँनिर चाहिँ परमेश्वरले भन्नुभन्दा धेरै बुझ्नुहुन्छ। मैले हिजो चाहिँ यसो भने, हाम्रो परमेश्वरले प्रार्थनाको उत्तर दिने मात्र होइन कि, हाम्रो परमेश्वर प्रार्थना सुन्ने मात्र होइन, प्रार्थना गर्नु भुलेको पनि उत्तर दिने परमेश्वर हुनुहुन्छ, होइन? भनेपछि उहाँ हाम्रो एक्सपेक्टेसन भन्दा धेरै हुनुहुन्छ है, हाम्रो अपेक्षा भन्दा धेरै हुनुहुन्छ। अब्राहमले यो कुरो भन्दा नभन्दै परमेश्वरले कुरा बुझ्नुभयो, होइन? अनि यहाँनिर चाहिँ त्यसपछि 9 पदमा छ, उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बछेराले तिनले ती सबै उहाँ कहाँ ल्याए र माझमा दुई दुई फ्याँक पारेर हरेक फ्याँक आम्ने सामने राखिदिए। तर पंक्षीहरू चाहिँ तिनले दुई दुई फ्याँक पारेन। अनि चिल र गिद्धहरू ती मरेका पशु पंक्षीहरूमाथि झम्टँदा अब्राहमले तिनीहरूलाई धपाए। सूर्य अस्ताउँदा अब्राहम मस्त निद्रामा परे। अब मैले तपाईँलाई भन्नु खोजेको, यहाँ परमेश्वर हुनुहुन्छ, यहाँ अब्राहम छ, अनि भन्नुभयो, तँ चाहिँ आशिषको मूल हुन्छस्, होइन? तँ असंख्य जातिको पिता हुन्छस्। अब्राहमले किन चलायो चलायो परमेश्वरलाई? लु, म कसरी थाहा पाउँछु भने चाहिँ करार गरौँ त भन्नु खोजेको खासमा। अनि परमेश्वरले भन्नुभयो, ले त यहाँनिर 3 वर्षको पराली ले, 3 वर्षको यो ले, त्यो ले, थुप्रै कुरा, परेवा, होइन, पशु प्राणी सबै भेला गर्नु लाउनु भयो परमेश्वर यहाँ, अब्राहम त्यहाँ। ल, दुई दुई फ्याँक पार, लु करार गरौँ हामी। दुई दुई फ्याँक गर्नु लगायो। अनि चिलहरू, सरी, अरू पङ्क्षीहरूलाई चाहिँ गरेन अरे, परेवाहरूलाई चाहिँ। अनि भन्नुभयो, अब यो करारमा तैँले कति धेरै ध्यान दिँदो रहेछस्, लु त हेर्छु। बिचरा एकछिन चाहिँ ध्यान दिएकै हो। सेउलाले चिल गिद्ध आउँदा धपायो, बाइबलले भन्छ, होइन? कुनै के के आउँदा पनि धपायो, तर सूर्य अस्ताउने बेलामा चाहिँ उही अस्ताइ पठाएछ। यहाँ त्यो सेउला राखेर चाहिँ भुसुक्कै निदाइ पठाएको छ बिचरा। अघि कुरा चाहिँ ठुलो हो, तर ऊ त्योमा चाहिँ त्यति कन्सन्ट्रेट, ध्यान केन्द्रित र सचेत हुनै सकेन, भुसुक्कै निदाइ पठायो। अनि यो बाइबलले कसो भन्छ?
12 पद मैले पढेँ। सूर्य अस्ताउँदा अब्राम मस्त निद्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्रामलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरो सन्तानहरू चाहिँ कुनै एउटा देशमा प्रवासी भएर बस्नेछ, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन्। कुरा सक्यो भनिदिनुहोस् त। होइन, किनभने अब्रामले अघि हुन्छ प्रभु, म विश्वास गर्छु भनेको भए चाहिँ राम्रै हुन्थ्यो। प्रमाण खोजी हिँड्ने हुँदा आफैले गल्ती गरिपठायो। निदाइन्जेल, झुलिन्जेल, सुतिन्जेल भयो। रगतको महत्त्व उसलाई थाहा भएन, बगिराखेको छ, मरिराखेको छ, त्यसको रहस्य थाहा नहुँदै गर्दा एउटा कुराको डिक्लेयर भयो, अब आउँदो पुस्ताहरू चाहिँ कैदमा जाँदैछ। तैँले यो करारलाई साह्रै ध्यान दिइनस्, तैँले ठुलो कुरा मात्रै गरिस्, तर आउँदो पुस्ताहरू चाहिँ अब बन्धनमा पर्दैछ। हेर्नुहोस् है, तर हामीले दाउद र जोनाथानकोमा हेर्दै गर्दाखेरि चाहिँ बन्धनमा परिसकेकोलाई पनि नि त्यो करारमा इमान्दारी भएको कारणले गर्दा मपीबोशेतलाई चाहिँ लोदेबारबाट निकालिदिएको।
Amen. Yes.
करारमा इमान्दारी भएको कारणले गर्दा। तर यहाँनिर चाहिँ यो कुरामा कन्सन्ट्रेट नहुँदै गर्दा चाहिँ एउटा कुराको डिक्लेयर भयो। हेर्नुहोस् है, भनेपछि परमेश्वरमा करार गरिसकेपछि तपाईँहरू म साह्रो सचेत हुनुपर्छ। ए, क्रिस्चियन जिन्दगी भइहाल्छ, मेरो जीवन मेरै खुसी भनेर चाहिँ हुँदैन रहेछ। त्यो पनि अहिलेकोहरूले त इङ्ग्लिसमा भन्छ अरे, "My life, my wish, whose father what does" भन्दै थियो र त्यो हो, मेरो जिन्दगी मेरो खुसी, कसको बाउले के गर्छ भनेर गएको, 4 दिन हराएछ, भिरबाट लडेर मरेछ, मातेको छ, कहाँ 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 बाटो देख्दै झरेछ। पास्टर बाउले भन्दै हुनुहुन्थ्यो है, पास्टर बाउ, मेरो जिन्दगी कसको बाउले के गर्छ भनेर गएको थियो, बिचरा उसलाई थाहा भएन रहेछ कसको बाउले के गर्यो भनेर, मरिराखेको थियो। 4-5 दिनमा भेटाएको थियो। हेर्नुहोस् है, कोही कोही बेला हामीलाई के लाग्छ भन्दै गर्दा ख्रीष्ट येशूसँगको यो जीवन सम्बन्धमा हाम्रो जीवनै भइहाल्छ, चलिहाल्छ। तर आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, हामी करारमा जोडिएका व्यक्तिहरू साह्रो सेन्सिटिभ हुनुपर्ने हुन्छ। साह्रोभन्दा साह्रो तपाईँ र म नि पवित्र जीवन जिउनु पर्ने हुन्छ। मैले हिजो तपाईँलाई भन्दै थिएँ, हिजोको दिन चाहिँ हामी धर्मी ठहरिएकाहरू हौँ। Yesterday it was justification, होइन? तर आजको यो वर्तमान दिन चाहिँ कस्तो दिन जिउनुपर्छ भन्ने गर्दा today it is sanctification. आजको दिन हामी पवित्र जीवन जिउनु पर्ने हुन्छ। अनि भोलिको दिन tomorrow it will be glorification. अझै महिमाको दिन भोलिको दिन छ हाम्रो। आज जुन महिमाको तेजमा जाँदैछौँ नि, भोलिको महिमा चाहिँ अझै शक्तिशाली छ। भोलिको भविष्य अझै उज्जवल छ। भोलिको दिन तपाईँ र मेरो अझै आशिषित छ। आमेन भनिरहेको छ। तपाईँको भनेको मैले मेरो मात्रै भनेको होइन नि। कोही कोही बेला अरूको भन्दा आमेन नभन्ने आदत हुन्छ नि त। तपाईँकोमा भन्दै गर्दा चाहिँ आमेन भनिहाल्नुहोस्। ओके, अनि मलाई यसो भन्नु मनपर्छ, हामी परमेश्वरसँग करारमा जोडेका मान्छेहरू चाहिँ नि सेतो लुगा लगाएर हिँड्ने यात्री जस्तै हो। सेतो लुगा लगाएर हिँड्ने यात्री जस्तै हो। तर यो संसारलाई हामीले हेऱ्यौँ भने चाहिँ हिलै हिलो भएको बाटो जस्तै छ यो संसार चाहिँ। तपाईँलाई कस्तो लाग्छ? यो संसार हेर्नमा त रङ्गी चङ्गी हो, तर यो संसार चाहिँ यति धेरै पापको हिलो, यति धेरै के भनौँ, विभिन्न प्रकारको अईश्वरीय कुराहरूको हिलै हिलोले भरेको जस्तो लाग्छ कि मलाई। सेतो लुगा लगाएर हिँड्नेहरू चाहिँ कसरी हिँड्नुपर्छ? जे पायो त्यही जसो त्यसरी हिँड्दैन, लतालेकै हिँड्दैन, होइन? साह्रो जोगिएर हिँड्नुपर्छ सेतो लुगा लगाएर हिँड्नेहरू चाहिँ। किन भन्दै गर्दा चाहिँ हिलो लाग्यो भन्ने कुरा खुसी है, मैला हुन्छ। त्यही कारणले गर्दा हामी पनि यो संसारमा चाहिँ सेतो लुगा लगाएर हिँड्ने यात्रीहरू जस्तो भएको कारणले गर्दा नि हाम्रो हिँडाइ चाहिँ साँच्चै नै सेन्सिटिभ हुनुपर्छ। हाम्रो क्रिस्चियन जीवन, हाम्रो उठाइ बस्ने, हाम्रो यो लाइफलाई हामीले साँच्चै नै खेलाइची गरेर जिउनु हुँदैन, किनभने तपाईँ र म चाहिँ उहाँको करारमा जोडिएका व्यक्तिहरू चाहिँ हौँ। अनि करारभित्र जब तपाईँ र म जोडिन्छौँ, बाइबलले के भन्छ भन्ने गर्दा नि, इजरायलीहरूलाई छुटकारा गराएर ल्याउनुभन्दा अगाडि परमेश्वरले हिजो पनि हामीले हेऱ्यौँ, होइन? हिजो पनि हामीले हेऱ्यौँ, प्रस्थान 12 अध्यायको 22 पद सायद हिजो पनि हामीले हेऱ्यौँ। पाठो मार्नु, मलाई त साह्रै मजा लागेको कुरा चाहिँ नि, मिश्र देशमा चाहिँ मोशा र हारूनसँग प्रभु बोल्नुभयो भनेर लेखेको छ। प्रस्थान 12को 1मै लेखेको छ, मिश्र देशमा मोशा र हारूनसँग परमप्रभु बोल्नुभयो। अब मिश्र देश भनेको चाहिँ कस्तो ठाउँ भन्नुहुन्छ भन्दै गर्दा नि, कैदमा परेको ठाउँ है मिश्र भनेको चाहिँ। मिश्र भनेको चाहिँ दासत्वमा, स्लेभरीमा, क्याप्टिभिटीमा भएको ठाउँ हो। तर नि परमेश्वर चाहिँ त्यही कैद भएको समयमा पनि मोशा र हारूनसँग बोल्नुभयो अरे। हाम्रो परमेश्वर चाहिँ हामी कुन कुराको कैदमा छौँ, त्यो अवस्थामा पनि बोल्न सक्नुहुने परमेश्वर हो। के कुराले कैद बनाएको छ मलाई थाहा छैन, तर त्यो स्थितिमा पनि हाम्रो परमेश्वर बोल्नु चाहिँ हुन्छ। अनि भन्नुभयो, तिमीले पाठो मार्नु अनि त्यसको मासु खानु र रगत चाहिँ ढोकाको दुईवटा भाग र चौकोसको माथिल्लो भागमा छ्याप्नु। अनि एउटा शब्द लेखेको छ, घरभित्रै बसिरहनु। प्रस्थान 12 को 22 पद पढिदिनुहोस् न, सायद तपाईँको बाइबलमा त्यही लेखेको हुनुपर्छ। प्रस्थान 12 अध्यायको 22 पद, प्रस्थान 12 को 22 पद। ओके, ल पढिदिनुहोस् न।
हिसप 22 पद।
हजुर। हजुर।
हिसपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकसको माथिल्लो भाग र दुवैतिरका खम्बामा छ्याप्नु। तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्कनु।
यहाँ एउटा शक्तिशाली कुरा चाहिँ के लेखेको छ भन्दै गर्दा नि, हिसपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकोसको माथिल्लो भाग र दुवैतिरको खम्बामा छ्याप्नु, तिमीहरूमध्ये कोही पनि बिहानसम्म कहाँदेखि कहाँ ननिस्किनु अरे? घरको ढोकादेखि बाहिर ननिस्कनु। त्यो रगत लगाइसकेपछि चाहिँ तिमीहरू रगतभित्रै बसिरहनु भनेको नि, होइन? रगतकै सुरक्षाको घेरोमा रहिरहनु भनेको। भनेपछि नि आज यो वचन चाहिँ तपाईँ र मेरो लागि पनि लागु हुन्छ। हामी करारमा ख्रीष्ट येशूलाई ग्रहण गरेका व्यक्तिहरू चाहिँ नि उहाँको करारभित्रै हामी बसिरहनुपर्छ, होइन? करारभित्रै तपाईँ र म जिउनु पर्ने हुन्छ। अनि जब मृत्युको दूत आयो नि, त्यो पाठो, त्यो थुमाको रगत छ्यापेर घरभित्रै बस्दै गर्दा चाहिँ नि जब मृत्युको दूत आयो नि, जुन जुन घरमा रगत थियो अनि त्यो घरको जेठो जेठो चाहिँ मरेन, बाँच्यो, इजरायलीहरू बाँच्यो। अनि उनीहरूले चाहिँ मैले तपाईँलाई भने 10वटा विपत्तिमा 9वटा विपत्तिले उद्धार र मुक्ति छुटकारा दिन सकेको थिएन यो बन्धनबाट, तर 10औं विपत्ति चाहिँ रगतको भएको कारणले गर्दा त्यो 10औं विपत्ति रगतको विपत्तिले चाहिँ यिनीहरूलाई छुटकारा दियो। रगतले मात्र मान्छेलाई उद्धार र मुक्ति दिन सक्छ भन्ने कुरा हामीले हिजो हेरेका छौँ। तर त्योभन्दा अगाडि चाहिँ तिमीहरू चाहिँ रगतको घेरोमै बसिरहनु, त्यो घरदेखि बाहिर ननिस्किनु, त्यो घर चाहिँ रगतको घेरोमा रहेको हुन्छ भने। हेर्नुहोस् है, भनेपछि करारभित्रै रहिरहनु। आज तपाईँ र मेरो जीवनमा पनि नि करारभित्रै रहनको लागि परमेश्वर आह्वान गर्नुहुन्छ। तर संसारले चाहिँ कोही कोही बेला रमाइलो गीत गाएर बोलाउँछ, आऊ आऊ न रमाइलो गरौँ न, टुकटुक जिउहरूले नि गीतहरू बनाएको छ है, अनि जाउँ कि जस्तो रमाइलो गरौँ कि जस्तो लाग्छ। तर परमेश्वरले चाहिँ तपाईँलाई मलाई त्यो रगतको घेरोमा अर्थात् उहाँको करारमा नै बसेको चाहनुहुन्छ। अनि अर्को मिठो कुरा मैले तपाईँलाई भनौँ, यो पाठो एउटा थुमाको रगतको घेरोभित्र बसिरहँदा त इजरायलीहरू बाँच्यो अरे, छुटकारा पायो अरे। तपाईँ र म त त्यो पशु र थुमाको रगतले होइन, तर ख्रीष्ट येशूको रगतको घेरोमा बस्दै गर्दा झन् कति धेरै सुरक्षित हुन्छौँ, कति धेरै तपाईँ र म चाहिँ बाँच्छौँ होला, किनभने परमेश्वरको पुत्र ख्रीष्ट येशूले नै हाम्रो लागि चाहिँ रगत बगाउनु भएको छ।
आमेन।
यस कारणले गर्दा म तपाईँलाई भन्दैछु, हामी त्यो घेरोभित्र बसिरहौँ, अझै घनिष्ठतामा जाउँ। अहिलेको संसार मस्त र व्यस्त संसार छ, यति बिजी छ, एआईको जमाना होइन, च्याटजिपिटीको जमाना हो, यति बिजी छ। फोन नभएको मान्छे को होला आज? सबैको हातमा फोन छ हो, फोन नहुने त मान्छे होइन जस्तो भइसक्यो अहिले नि। फोन हेरेको हेरेको, खोजेको खोजेको, यता हेर्नुहोस् त, खोजेको खोजेको, के खोजेको उसलाई पनि थाहा छैन। खोजेको उठेकोदेखि खोज्नुपर्छ, बिहान भइसक्यो, आँखा यत्रो यत्रो भइसक्यो, खोजेको खोजेको, के खोजेको उसलाई पनि थाहा छैन। लास्टमा जिन्दगी हराइपठाउँदा फेरि सबै मिलेर उसलाई खोज्नुपर्छ। यस्तो व्यस्त समय आएको छ कि, तर यो समयमा पनि नि हामी चाहिँ उहाँको करारभित्र बस्यौँ भने नि, ऊ पढेको होस् कि नहोस् मतलब छैन, ऊ जान्ने होस् कि नजान्ने होस् मतलब छैन, तर उहाँको करारमा मात्रै जब ऊ जोडेको हुन्छ नि, त्यो व्यक्तिको जीवनबाट प्रभुले अब अलौकिक काम गर्न सक्नुहुन्छ।
आमेन।
अब नसोचेको छुटकाराको कामहरू अलौकिक कुराहरू गर्नुहुन्छ है। यति चाहिँ हामी उहाँसँगको सम्बन्धमा हामी मग्न चाहिँ हुनु पर्यो, उहाँसँगको सम्बन्धमा घनिष्ठ चाहिँ हामी हुनु पर्यो। जति उहाँसँग एक्टिभ हुन्छौँ नि, संसारको कुरालाई डिएक्टिभ गर्न हामी सफल हुन्छौँ। जति तपाईँहरूको परमेश्वरको उपस्थिति र करारमा बसौँ नि, त्यति धेरै संसारको कुरालाई चाहिँ हामीले त्यो परमेश्वरको उपस्थितिको सक्रियताभित्र चाहिँ संसारको कुरालाई निष्क्रिय बनाउन हामी सक्छौँ। तपाईँलाई थाहा छ नि, दानियललाई चाहिँ सिंहको खोरमा हाल्दै गर्दा नि सिंहहरू यति एक्टिभ थियो, त्यो सिंहहरू भोकले चाहिँ उनीहरू हरहर भएको थियो, एउटा मान्छे राम्रोसँग भुइँमा बजारिनु पनि पाउँथेन। एक्टिभ भएर बसेको संसारको सिंहहरू, तर एउटा प्रभुको जन दानियल चाहिँ सिंहको खोरभित्र पस्दै गर्दा नि त्यो सिंह चाहिँ डिएक्टिभ भयो, तर दानियल चाहिँ एक्टिभ भएर बस्यो। किन भन्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ करारको परमेश्वरसँगको कनेक्सनमा थियो। आज म तपाईँलाई भन्न चाहन्छु, थुप्रै कुराहरू सायदै हाम्रो जीवनमा भएको अईश्वरीय कुराहरू, परिवारमा, मण्डलीमा, संसारमा दुःख दिने हरेक कुराहरूलाई निष्क्रिय पार्नु हो भने चाहिँ हामी प्रभुको छोराछोरी करारमा बसेका व्यक्तिहरू चाहिँ परमेश्वरसँग पहिला सक्रिय हुनुपर्छ, पहिला एक्टिभ हुनुपर्छ, अनि चाहिँ त्यो कुराहरूलाई हामीले डिएक्टिभ बनाउन सक्छौँ है। त्यो कुरालाई माछा चाहिँ नि पानीमा बस्दै गर्दा कस्तो हुन्छ, एक्टिभ हुन्छ नि। म त घरमा माछा पालेको छु, झन्डै 8 केजीसम्म पनि छ, खानु होइन, तर साथीभाइहरू आउँछ कि यही खाइहाल्नु भन्छ, थुक मिल्छ, हेर्छ, अनि म भन्छु किनेर ल्याइदिन्छु, यो चाहिँ खानु पाउँदैन, मैले रमाइलोको लागि पालेको छु। अनि त्यो माछाले मलाई चिन्छ, चारो हाल्ने यही हो भनेर। कोही कोही बेला कुवा सफा गर्दै गर्दा हातमा पनि पक्रिन्छु, बिचरा मुख आ आ गर्दै भए एकछिन मेरो अँगालोमा बस्छ। उसलाई थाहा छ यसले मलाई माया गर्छ, चारो दिन्छ, मेरो स्वर चिन्छ उसले। समय धेरै बिताएपछि एक्टिभ हुँदो रहेछ नि त होइन। अनि ऊ चाहिँ मसँग एक्टिभ छ, अनि अझै मभन्दा एक्टिभ चाहिँ पानीसँग छ। अब मैले अँगालोमै राखेर अब तँ साह्रो मिल्छस् मसँग, म माया गर्छु, जाउँ ल कोठामा भनेर गयो भने चाहिँ मारी पठाउँछु। तर एक दुईवटा चाहिँ किचनसम्म लगेर कहिले फर्केन, झुक्केको छ एक दुईवटा चाहिँ किचनमै गएर उसको त्यही नै फ्युनरल सर्भिस भएको छ। तर म अनुभव गर्छु त्यो माछा नि मेरो अँगालोमा त खुसी चाहिँ हुन्छ, तर 3 मिनटदेखि उता चाहिँ जानु सक्दैन, किनभने मुख आ आ गरेको चाहिँ म डिएक्टिभ भएँ, निष्क्रिय भएँ, पानीमा फ्याँक्दैन भनेको खासमा। अनि मैले ढिलो गरेँ भने त आफै उफ्रेर जान्छ। फेरि पानीमा गएपछि यस्तो एक्टिभ हुन्छ, खेल्दै गर्नु थालिहाल्छ। अनि म बुझ्छु परमेश्वरले माछा र पानीको बिचमा एउटा यस्तो घनिष्ठता राखिदिनु भएको छ कि त्यसले पानी छोड्यो भने त्यो डिएक्टिभ भएर मर्छ, निष्क्रिय भएर मर्छ। अनि प्रभुले भन्नुहुन्छ, ए तँसँग करार बाँध्दै गर्दा मैले यस्तै घनिष्ठता चाहिँ तँसँग जोडेको छु, तँ भयङ्कर छु भनेर कुदी हिँडिस् भने चाख्छस् भनेको जस्तो लाग्छ। तँ पनि यस्तै हुन्छस्, पानी बिना माछा मर्छ नि त्यस्तै मर्छस् तँ पनि। अनि मैले भनेको छु, प्रभु म जुन दिन तपाईँसँगको सम्बन्धमा म टाढिन्छु, बरु मलाई संसारमा नराख्नु, बरु उठाइदिनु भनेर मैले प्रभुलाई भनेको छु। यो मेरो अनुरोध हो प्रभुसँग। आज म तपाईँलाई इन्करेज गरौँ। यसै कारणले गर्दा तपाईँ र म चाहिँ परमप्रभु परमेश्वरसँगको सम्बन्धमा, करारमा, जसरी घरभित्र रगत छेपेर बस्नु भनेको थियो नि, त्यसरी नै तपाईँ र म पनि करारभित्र चाहिँ बसिरहनुपर्छ। करारको परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध बलियो बनाउनुपर्छ। ल, यहाँ तपाईँले एउटा थुमा पशु मारेर यिनीहरू छुटकारा भएको घटना भने तपाईँले नि उता यहोशू 2 अध्यायमा हेर्नुभयो भने त यहोशू 2 अध्यायको 18 पद हुनसक्छ सायद। यहोशू 2 अध्यायको 18 पदमा नि एक दिन यहोशूले चाहिँ ती मानिसहरूलाई चाहिँ कहाँ पठायो भन्ने गर्दा चाहिँ यरीहोको जासुस गर्नको लागि पठायो। यरीहोलाई तिमीहरूले गएर हेर्नु, त्यहाँनिर के कसो छ। अब यो सहर त प्रभुले हामीलाई दिँदै हुनुहुन्छ, जाउ त गएर त्यहाँको यसो जासुस गरेर आऊ भयङ्कर चङ्गो चङ्गो मान्छेहरू पठाए यहोशूले। अनि यसो स्वाट्टै भित्र छिरेर गएको मात्रै एउटा घर देख्छ जहाँ चाहिँ धेरै मान्छेको आवत जावत छ। अनि त्यो घर चाहिँ भयङ्कर मन्त्रीको पनि होइन, तर राहाब भन्ने एउटा स्त्री वेश्याको घर हो। अनि त्यहाँनिर चाहिँ धेरै पुरुष मान्छेहरू, धेरै व्यक्तिहरू चाहिँ चलपल गरिराखेको हुन्छ। अनि सोध्छ यो घर कसको हो भन्दाखेरि चाहिँ राहाब वेश्या हो, जसले चाहिँ पैसाको लागि चाहिँ देह व्यापार गर्छ। धेरै पुरुषहरू आउँछ। अनि उनीहरूले सल्लाह गर्यो, हामी यही ठाउँमा गएर बस्नु चाहिँ उचित हो, किनभने यहाँ त काम गर्ने मान्छेहरू, सरकारी काम गर्ने मान्छेहरू होइन, यसो हिँडडुल गर्नेहरू, यिनीहरूले गफा गफमा यिनीहरूले कुरा खोल्छ र यिनीहरूको रहस्यहरू हामी पत्ता लगाउँछौँ। जो हामी यही घरमा गएर बसौँ भनेर नि गलत कामको लागि होइन, तर यिनीहरूले त्यहाँको कमजोरीहरू थाहा गर्नको लागि चाहिँ गएर बसेको मात्र के थियो, हल्ला भएछ, हल्ला भएछ। अनि त्यो हल्ला चाहिँ के हो भन्ने गर्दा राहाबले इजरायलीहरू यहोशूका दुईजना मान्छेहरू चाहिँ लिएर सुटुक्क राखेको छ, जो चाहिँ हाम्रो यहाँको कमी कमजोरीहरूलाई पत्ता लगाउनको लागि दुश्मनको रूपमा आएर बसेको छ यिनीहरू चाहिँ। अनि यिनीहरूलाई चाहिँ मार्नुपर्छ, हल्ला कहाँबाट भयो भयो। तर नि साह्रै मजाको कुरा चाहिँ त्यो सिपाहीहरू चाहिँ राहाब वेश्याको घरमा आउनुभन्दा अगाडि नै नि राहाब त वेश्या मात्र होइन रहेछ, महाचौकी थियो जस्तो लाग्छ। तपाईँलाई लाग्दैन त्यस्तो? राहाब वेश्या मात्र होइन कि बाठो थिएछ क्या, सेनाको मान्छेहरू आउनुभन्दा अगाडि कसरी थाहा पायो? उसको कनेक्सन कति बलियो थियो होला होइन? उसले नि त्यो दुई भाइलाई चाहिँ माथि छतमा लगेर लुकाएछ, माथि लगेर लुकाइसकेको थियो। अनि ऊ चाहिँ तल ढुक्कै बसिराखेको थियो। एकछिनबाट आइपुग्यो नि, त्यहाँका मानिसहरू आइपुग्यो, तैँले दुईजना जासुस गर्ने मान्छे राखेको छस् अरे, निकाल। यस्तो डरलाग्दो यो स्त्रीलाई चेप्नु थाल्यो। अनि यो स्त्रीले यसो भन्यो, आउनु चाहिँ आएको थियो तर गइहाल्यो, तपाईँहरू अलिकति ढिलो आयो। यो स्त्री नि वेश्या मात्र होइन, चङ्खी मात्र होइन, महाहौडी पनि थियो कि जस्तो लाग्छ होइन। यस्तो दामी झुक्कायो कि हो न हो हो र कहाँबाट त्यतैबाट गएको छ, छिटो गयो भने त बाघ भेट्छौँ कि अरे। अनि मैले त्यसो पढ्दै थिएँ, यो स्त्री चाहिँ वेश्या मात्र होइन, महाचङ्खी हो, चङ्खी मात्र होइन, महाहौडी पनि थिएछ जस्तो लाग्यो। अनि खेद्दै जानु अरे सहरको ढोका बन्द हुन लागेको थियो, ढ्याङ्गै बन्द भयो, उनीहरू चाहिँ छिरेर गयो। त्यसपछि चाहिँ यो स्त्री चाहिँ माथिल्लो तलामा गएर भन्छ, मैले तपाईँहरूको ज्यान बचाएको छु, अब यो सहरलाई नष्ट गर्दै गर्दा म, मेरो परिवार, मेरो आमा बाउ, मेरो घराना सबैलाई बचाउनुपर्छ। यसो भनेन, पैसाको लागि देह व्यापार गर्नेले नि यसो भन्नु सक्दैन। यो सहर चाहिँ तिमीले नाश गर्दै गर्दा नि सुन चाँदी जति पनि हुन्छ नि 50-50 गर्नुपर्छ, सिग्नेचर गर, नभए म अहिले बनाउँछु तिमीहरूलाई भनेर आचो आचो पार्न सक्दैन। पैसाको लागि देह व्यापार गर्नेले नि त्यसो भन्नु सक्दैन। बिर्सेछ पैसाहरू चाहिँ। उसले यसो भन्नु सक्थ्यो, यो सहरमा भएको जति पनि धन सम्पत्ति छ नि, 10 बोरा भयो भने 5-5 बोरा हुनुपर्छ, सिग्नेचर गर, नभए म बनाउँछु, हल्ला गर्छ है म भनेर नि उनीहरूलाई चाहिँ नि आचु आचु बनाउनु सक्थ्यो। तर पैसाको पनि कुरा गरेन, सुन चाँदीको पनि कुरा गरेन। मलाई थाहा छ यो सहर चाहिँ परमप्रभुले नष्ट गर्दैछ, अनि म र मेरो घरानालाई बचाउनुपर्छ। कति मजाको कुरा नि। ऋतु चिनेको है, खासमा उसले सिजन चिनेको है, समय ठिमाएको है उसले। अनि यो दुईजना व्यक्तिले ठिकै छ, त्यसो भए जाने बेलामा नि अब तिमीले हामीलाई यो ठाउँबाट भगाउँदैछौ, तर भाग्नुभन्दा अगाडि चाहिँ यो रातो डोरी चाहिँ, एउटा डोरी लिएर भन्छ, यो रातो डोरी चाहिँ जुन झ्यालबाट हामीलाई भगाउँदैछौ, ओह्राल्दैछौ, त्यही झ्यालमा चाहिँ बाँधिराख्नु। तपाईँकोमा बाइबल छ भने तपाईँले पढ्नुभयो हुन्छ, यहोशू 2 अध्यायको 18 पद पढिदिनुहोस् न। यहोशू 2को 18।
हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेकी थियौ, त्यही झ्यालमा यो रातो डोरी बाँधिराख्नुपर्छ र तिम्रा बुबा, आमा, दाजुभाइ र तिम्रा बुबाका सारा घरानालाई घरभित्र भेला गरेर राख्नुपर्छ।
रातो डोरी र घरभित्र बस्नुपर्ने। अघि पनि पाठोको रगत दलिसकेपछि कहाँ बस्नुपर्ने? घरभित्रै बस्नुपर्ने। यो चाहिँ के भनेको? घरभित्रै बस्नु चाहिँ किन भनेको भन्दै गर्दा चाहिँ करारभित्रै रहिरहनु भनेको नि, करारलाई भङ्ग नगर्नु भनेको खासमा चाहिँ। अनि नि रातो डोरी बाँध्नु, अनि यिनीहरूले चाहिँ त्यो झ्यालबाट, यिनीहरूलाई चाहिँ यो स्त्रीले त्यो झ्यालबाट ओह्रालेर लुकाएर भगायो। अनि जस्तो भोलि पर्सिको दिनमा यो पर्खाल ढाल्ने दिन आयो नि, अनि यहोशूका मानिसहरूले 7 दिन लगाएर यो पर्खाललाई गर्ल्याम्मै ढाल्दै गर्दाखेरि चाहिँ अचम्मको घटना चाहिँ के घट्यो भन्दै गर्दा यो राहाब वेश्या र उसँग भएका मानिसहरू चाहिँ बाँचे। अनि यहोशूले भनेको छ, जा गएर राहाब र उसँग भएकाहरूलाई, यो चाहिँ कनेक्सन है। अनि तलतिर लेखेँ, मैले एक दिन कति तिनवटा कुरालाई भनिराखेको थिएँ, कनेक्टिभिटी, अथोरिटी र रेस्पोन्सिबिलिटी भन्ने कुरा मैले भनिराखेको थिएँ। अनि यहाँनिर तपाईँले हेर्नुभयो 6 अध्यायतिर पुग्दा नपुग्दा तपाईँले के पाउनुहुन्छ भन्दै गर्दा नि, यहोशू 6 अध्यायमा चाहिँ गएर तपाईँले के पाउनुहुन्छ भन्दै गर्दा यहाँ भएका यो स्त्रीसँग भएका मानिसहरूलाई चाहिँ तैँले तिमीहरूले गएर नमार्नु, तर उनीहरूलाई चाहिँ के गर्नु, सुरक्षित ल्याउनु भनेको छ। अनि आज म तपाईँलाई यो कुरा किन भन्दैछु, त्यो दिन पर्खाल ढल्यो तर राहाब वेश्याको घर चाहिँ ढलेन, अनि त्यो भित्र भएका मानिसहरू चाहिँ बाँच्न सफल भयो। एउटै कारण थियो रातो डोरी, अनि दोस्रो कुरो चाहिँ त्यो डोरी बाँधेर भित्र बसिरहँदै गर्दा चाहिँ उनीहरू सुरक्षित भएको। फुर्के भएर आज हामीले डोरी झुन्डाएको छौँ, के के चाहिँ हुन्छ भन्दै भित्र बाहिर गर्दा डोरी बसेको भए सायद कतिजना मर्ने थियो होला, तर त्यो डोरी बाँधेर घरभित्र बस्दै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ बाँचे, उनीहरू चाहिँ सुरक्षित भए। भनेपछि त्यो दिन एउटा डोरीले त मान्छेलाई, रातो डोरी भनेको चाहिँ रातो डोरी, हरियो कालो पहेँलो होइन, रातो चाहिँ किन भन्दै गर्दा रातो चाहिँ यीशुको रगतको सङ्केत हो, यीशुको रगतको चिन्ह हो त्यो चाहिँ। अनि यो रातो डोरीले त राहाबको घराना बाँच्यो भने यीशुको रगतले झन् साह्रो कति धेरै तपाईँ म बाँच्न सक्छौँ, कति धेरै तपाईँ मेरो सुरक्षा छ। तर यति चाहिँ हो, तपाईँ र म त्यो उहाँसँगको सम्बन्धको घेरोमा चाहिँ हामी बसिरहनु पर्ने हुन्छ। उहाँसँगको सम्बन्धमा तपाईँ र म मात्र होइन, हामीसँग सम्बन्धमा बस्ने मान्छेहरू पनि बाँच्छ हौ। 6 अध्याय मैले यहोशूको कुरा गरेँ भने नि, राहाब र उसँग भएकाहरूलाई चाहिँ तैँले सुरक्षित निकालेर ले भनेको छ।
राहाब र उसँग भनेको चाहिँ नि उसँग सम्बन्धित मान्छे, उसँगको कनेक्सनमा आएको कनेक्टिभिटी हो यो चाहिँ। आज तपाईँ र म यीशुको रगतमा, यीशुको करारमा सही प्रकारले जिएका छौँ भने नि हामीसँग हिँडेर जिउने मान्छेको जीवनमा पनि परमेश्वरले निगाह गर्नुहुन्छ र सुरक्षा गर्नुहुन्छ।